गठबन्धनले स्थानीय नेतामा असन्तुष्टि। बुटवल उपमहानगरपालिकामा गठबन्धनका लागि काङ्ग्रेसका तर्फबाट मेयर र एकीकृत समाजवादीका तर्फबाट उपमेयरमा उम्मेदवारी परेको छ। उक्त क्षेत्रमा गठबन्धनकै एक घटक जनता समाजवादी पार्टीका नेताले मेयर र उपमेयरमा उम्मेदवारी दर्ता गरेका छन्। जसपाका असन्तुष्ट नेताहरूले उम्मेदवारी दर्ता गरेको अर्को ठाउँ हो धरान उपमहानगरपालिका। यस क्षेत्र सत्ता भागबण्डामा काङ्ग्रेसको भागमा परेपछि जसपाका नेताहरूले उम्मेदवारी दर्ता गरेका हुन्। उता काङ्ग्रेस बाहुल्य रहेको क्षेत्र जनकपुर उपमहानगरपालिकामा जनता समाजवादी पार्टीले गठबन्धनबाट उम्मेद्वार उठाउने मौका पाएपछि असन्तुष्ट काङ्ग्रेस नेताहरूले उक्त क्षेत्रमा उम्मेदवारी दिएका छन्। राष्ट्रिय राजनीतिको विषय समेत बनेको भरतपुर महानगरपालिकामा काङ्ग्रेस नेता जगन्नाथ पौडेलले उम्मेदवारी दर्ता गरेका छन्। काङ्ग्रेस पोखरा महानगर समितिमा समेत भरतपुरको जस्तै नियति परेको छ। मेयर पद एकीकृत समाजवादीलाई छोड्नु परेपछि त्यस क्षेत्रमा 3 काङ्ग्रेस नेताले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी फिर्ताको समयसीमा आगामी वैशाख 16 गतेसम्मका लागि तोकिएकाले गठबन्धनभित्र दलहरू यसरी बाघी उम्मेदवारी दिएका असन्तुष्ट नेताहरूलाई फकाउने कसरतमा जुटेका छन्। गठबन्धन पूर्ण लागू हुन सकेन। गठबन्धनका दलहरूले उपमहानगरपालिका र महानगरपालिकामा केन्द्रीय स्तरबाट नै टुङ्गाए पनि जिल्लाभित्रका पालिकामा भने स्थानीय स्तरमा नै अधिकार प्रत्यायोजन गरेका थिए। जिल्लाभित्रका पालिकामा कतै एकल त कतै दुई दलबीच मात्र गठबन्धन बन्दा अर्को दल छुटेको छ। जिल्लाका सबै पालिकामा नभए पनि केही पालिकामा मात्रै पनि गठबन्धन गरेका छन्। प्युठानको झिमरुक गाउँपालिकामा एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेल भएको छ। राप्रपासँग एमालेको भरतपुरमा गठबन्धन हुँदा राप्रपा नेपालसँग भने मकवानपुरमा तालमेल भएको छ। सबैजसो महानगरपालिकामा राप्रपासँग केही मत भए पनि उसले एक्लै लड्ने निर्णय गरेको छ। दमक नगरपालिकामा राप्रपाको चुनावी तालमेल नेकपा एमालेसँग नभएर गठबन्धनसँग छ। गठबन्धनका यी भिन्न रूप गठबन्धनभित्रकै दलहरू बीच पनि छन्। रोल्पाको माडी गाउँपालिकामा काङ्ग्रेस र एमाले बीच नै चुनावी तालमेल भएको छ। अझ रोचक हुम्लाको चङ्खेली गाउँपालिकामा अध्यक्ष एमाले लिने गरी उपाध्यक्षमा एकीकृत समाजवादीसँग तालमेल भएको छ। बझाङ, भोजपुर, सिन्धुली, गुल्मी लगायत कतिपय जिल्लाका केही पालिकामा गठबन्धनबीच समझदारीमा उम्मेद्वार दर्ता भएका छन् भने कतिपयमा मित्रवत प्रतिस्पर्धा त कतिपयमा गठबन्धनभित्रका दलहरूबीच अर्को गठबन्धन निर्माण भएको छ। कर्णाली प्रदेशका अधिकांश जिल्लामा गठबन्धनका दलहरूबीच समझदारीमा पालिका बाँडफाँड भएको छ। संविधान निर्माण पछिको दोस्रो आवधिक स्थानीय तहको निर्वाचनमा यसअघि निर्वाचन बहिष्कार गरेका पार्टीहरू समेत निर्वाचनमा जाने अवस्था निर्माण भएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी लगायतबाट समेत उम्मेद्वारहरू निर्वाचनमा होमिएका छन्। क्यामेरा ब्युरोका साथ विकास पौडेल, काठमाडौँ।